देशदेखि विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त स्वीकार्नुहोस् नमस्ते। यो हो कार्यक्रम सबैको आफ्नो विचार। युट्युब च्यानल न्यू पपुलर video मार्फत हप्ताको प्रत्येक शनिबार छुट्टा छुट्टै विषयलाई लिएर 5 देखि 10 मिनटको भिडियो बनाई YouTube channel new popular video मार्फत अपलोड गर्ने गर्दछु। आदरणीय मित्रहरू, यस कार्यक्रममा हप्ताको प्रत्येक शनिबार छुट्टा छुट्टै विषयलाई लिएर म स्वयं माधव सुनवार उपस्थित हुने गर्दछु। आदरणीय मित्रहरू, यतिखेर देशमा हत्या, हिंसा, बलात्कारी घटना, दुर्घटना, लुटपिट, चोरी, डकैती जस्ता कुराहरू हामी सम्पूर्ण नेपालीहरूले भोग्दै आएका छौँ, झेल्दै आएका छौँ। त्यस्तै घटनाहरू हामीले खेप्दा खेप्दा आदरणीय मित्रहरू, आज त्यस्तै घटनाहरू सेलाउन नपाउँदै आज हाम्रो विषय अर्को घटनाको हो। नेपालका चर्चित पत्रकार शालिग्राम पुडासैनीको घटनाले उग्र रूप लिएको छ। संसारैभर फेसबुक मार्फत, अनलाइन मार्फत, इन्टरनेट मार्फत सम्पूर्ण मित्रहरूले हेरि नै राख्नुभएको छ, थाहा पाइराख्नु भएको छ। शालिग्राम पुडासैनीको हत्या हो कि आत्महत्या हो त भन्ने विषयलाई आज मैले जोड्न गइरहेको छु। यस सबैको कार्यक्रम आफ्नो विचार मार्फत न्यू पपुलर भिडियो युट्युब च्यानलमा अपलोड हुने नै छ। आदरणीय मित्रहरू, शालिग्राम पुडासैनीको विषयलाई लिएर आउँदा आज उसको मृतक रहस्यमय घटना भएको छ। आदरणीय मित्रहरू, यो दुःख लाग्दो कुरा हो। तपाईँलाई पनि दुःख लागेको छ, मलाई पनि दुःख लागेको छ। हामी सम्पूर्ण नेपालीलाई दुःख लाग्दा लाग्दै आज उसैको सहकर्मी साथी न्युज 24 टेलिभिजनका प्रस्तोता रवि लामिछानेजी, उहाँ एउटा 3 करोड नेपालीको मन जितेको मान्छे, उहाँलाई नराम्रो भन्ने सायद कोही पनि छैनन् होला, कोही पनि छैन। उहाँ राम्रै पक्षमा हुनुहुन्थ्यो, तर आज उहाँलाई यो आरोप प्रत्यारोप लागेको छ। हुन त आदरणीय मित्रहरू, म त भन्छु नपाती चाहिँ पात गनाउँदैन भनेर एउटा नेपाली उखान टुक्का पनि छ। हो, गल्ती भइसकेपछि चाहे बाउ किन नहोस्, चाहे आमा किन नहोस्, चाहे बाउआमाको छोराछोरी किन नहोस्, गल्तीलाई गल्ती भन्नुपर्छ, अपराधीलाई अपराधी भन्नुपर्छ, सत्यलाई सत्य भन्न सक्नुपर्छ र झुटोलाई झुटै भन्न सक्नुपर्छ। यो शब्दहरू रवि लामिछानेजीले पटक पटक बोल्दै आउनुभएको शब्दहरू पनि हो। मैले हुन त उसको डाइलग भनेको होइन आदरणीय मित्रहरू, म भन्छु, आँखा चिम्लेर भन्छु, यदि मैले गलत गरेँ भने मलाई नै मेरो बाबुआमाले पनि सजाय दिनैपर्छ। यो सजाय मैले गलत गरेको सजाय भोग्नै पर्छ। त्यसै कारणले गर्दाखेरि आज रवि लामिछानेजीसँग पनि आज रवि लामिछानेको विषयमा पनि म के भन्न चाहन्छु भने उहाँ एउटा 3 करोड नेपालीले मानेको व्यक्ति हो, महान व्यक्ति भनेर पनि भन्दछु म मेरै भाषामा पनि। तर आज उहाँलाई यो आरोप लागेको छ। हो, पुडासैनीजी र उहाँ न्युज 24मा नै सँगै कार्यक्रम चलाउँदा चलाउँदै पुडासैनीजी छुटेर जानुभयो। माउन्टेन टेलिभिजनमा हाल कार्यरत गर्दै जानुभएको उहाँ आज संसार छोडिसक्नु भएको छ आदरणीय मित्रहरू। त्यसैले गर्दा हो, अनुसन्धान यसको विषयमा हुनैपर्छ। सत्य तथ्य के हो, सत्य तथ्य घटनालाई बाहिर निकाल्नै पर्छ। यो मेरो पनि एकदम घोर एकोहोरो भएर नै मैले पनि यो भनिरहेको अवस्थामा आदरणीय मित्रहरू, हामी मान्छे एकचोटि जन्मिन्छौँ तर मर्छौँ। जन्मपछि मृत्यु अवश्य छ, तर कोही मान्छे अकालमै मृत्यु हुने गर्दछन् भने कोही मान्छे जानी जानी मर्ने गर्दछन्। तर यो घटनाले अलिकति छुट्टै माइन्ड मेकअप, छुट्टै एउटा छुट्टै लिएको छ आदरणीय मित्रहरू।